हजुरबुवाको प्राण म। सो मलाई चाहिँ बुवाको झझल्को चाहिँ हजुरबुवाकोबाट आउँछ, किनभने मेरो चाहिँ मम्मी धेरै इम्पोर्टेन्ट हो मेरो लाइफमा।
वाह!
आफ्नो सेल्फ रेस्पेक्ट कुल्चेर बस्नुभयो क्या आफ्नो छोराछोरीको मुख हेरेर। त्यो चाहिँ मम्मीको त्यो जस्तो ठुलो सङ्घर्ष चाहिँ मलाई केही पनि लाग्दैन एज अ वुमेन।
वाह!
आफू बाउ नभएसम्म बाउको दुःख नबुझिँदो रहेछ भन्ने फिल होइन, त्यो चाहिँ मैले थाहा पाएँ कि अहिले होइन।
त्यो चाहिँ एक्ज्याक्टली या अहिले म पनि फिल गर्दैछु।
हजुर होइन त, जब सानविका आयो त्यस पछाडि मैले कति चिजहरू रियलाइज गरेँ कि मेरो लाइफमा होइन।
उहुँ।
एउटा माटोकै घरमा जन्मेको मान्छे हो म पनि होइन, काठमाडौँ भन्नको लागि काठमाडौँ थियो भनौँ न, थानकोटमा होइन। अनि त्यति होइन हजुर, ड्याडले जुन स्ट्रगल गर्नुभयो, ड्याड मात्र होइन, ड्याड मम दुवैजनाले होइन, मम्मीले त्यो घरलाई राम्रोसँग नसम्हालिदिनु भइदिएको भए होइन, अनि ड्याडले त्यो दुःखहरू, किनभने मलाई कति टाइम याद छ, म ड्याडलाई भेट्दै भेट्दैन थिएँ कि होइन, एउटै घरमा छु मात्रको सिचुएसन थियो नि त, बिहानै निस्किनुहुन्थ्यो, बेलुका आउनुहुन्थ्यो, मेरो नि स्कुलहरू हुन्थ्यो।
तर बाबाको सङ्घर्षले पो भयो त होइन? एक्ज्याक्टली या।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London, 4A Lagdale Road, London, SE18 1PP।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha Mini Market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon, 1819 Commercial Road, Swindon, SN1 5NS, UK।
अब सलोनजीको त योभन्दा अगाडिको फिल्महरू हामीले जति पनि हेऱ्यौँ, लभ स्टोरी, एउटा ड्रामा, कमेडी होइन, यसमा तपाईँले अब यति बवाल गरिराखेको होइन, यो क्यारेक्टर त हजुरको लागि पनि च्यालेन्ज पनि थियो होला होइन, कति च्यालेन्जको रूपमा चाहिँ लिनुभएको थियो?
हजुर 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 हो नि हजुर। रङ्गीको चाहिँ खास सुरुवातबाट नै कसरी सोचेर गरेको थियौँ भने हामीले चाहिँ म हाम्रो डिरेक्टर सुरेश न्यौपाने होइन, हामीले सुरु गर्दाखेरि नै एउटा अलिकति आजसम्म नदेखिएको सलोन बस्नेतको साइड देखाउँ न त पिक्चरमा होइन, अलिकति छुट्टै सलोन प्रेजेन्ट गरौँ न त अडियन्सलाई, किनभने 12-13 वर्ष भइसक्यो मैले इन अ वे एउटै चिज गरिरहेको हो कि होइन।
वाउ, एक्ज्याक्टली।
कथा फेरिन्छ होला तर सलोन भन्ने बित्तिकै अब अडियन्सलाई पनि अब यस्तो यस्तो हुन्छ होला भन्ने नै एउटा भइसक्यो होइन।
भन्ने त्यो माइन्ड सेटअप, या एक्ज्याक्टली या।
अनि अलिकति डिफ्रेन्ट सलोन प्रेजेन्ट गरौँ भनेर त्यसरी सुरु भएको थियो। अनि त्यसरी कथा सुरु गर्दै गइयो। अनि अब त्यो मुभीमा अलिकति इमोसनल साइडहरू नै बढी प्ले गरेको छु मैले। अनि एउटा सजिलो चाहिँ फेरि कस्तो पनि भयो भने बाउ छोरीको कथा छ नि त होइन, मसँग त मेरो आफ्नै छोरी पनि छ नि त, मैले त्यही नै सुरुमा अघि पनि भने होइन, अझ धेरै कनेक्सन फिल हुन्छ होइन।
हो, एक्ज्याक्टली। छ एक्ज्याक्टली।
अब फेरि हाम्रो जो क्यारेक्टर अब आयुषीले गरेको छ नानीको रोल होइन, आयुषी फेरि आफैमा एकदमै राम्रो कलाकार छ के, यति राम्रो काम गरेको छ नानीले होइन, उसले गर्दा फेरि पनि अझ सजिलो भयो मलाई।
एक्ज्याक्टली या।
अनि सँगसँगै आफ्नो रियल लाइफलाई पनि त योसँग कति चिजहरूमा कनेक्ट गर्न पाएँ, त्यसले गर्दा फेरि अभियसली गाह्रो चाहिँ गाह्रै थियो। अब आफू म मात्र रोएर भएन, अगाडि जसले हेरिरह होइन, अझै स्पेसली त अब स्क्रिनमा जो हेर्नुहुन्छ उहाँहरूले फिल गर्ने तरिकामा हुन पऱ्यो नि त, त्यो फिल त हुन पऱ्यो नि त।
सेटअपमा जति पनि छ होइन,
हो त्यो चिज चाहिँ मलाई च्यालेन्जिङ लागेको थियो। अब मैले सक्दो चाहिँ मैले प्रयास चाहिँ गरेको छु। अब let's see अडियन्सले के भन्नुहुन्छ।
अभियसली पनि, किनभनेदेखि यो किसिमको स्टोरीहरू होइन, जस्तो अब हजुरहरूको यो भयो, सँगै अगाडि अब नेपाली फिल्म इन्डस्ट्रीकै अब सबैभन्दा धेरै कमाउने फिल्मै अब तपाईँको अभियसली बाउ र छोराको स्टोरी, अब बाउ र छोरीको स्टोरीले खानु बाँकी छ होइन।
हजुर हजुर छोराको छ हजुर हजुर, I hope so.
Okay,
दाजु जतिको दाजुको छरछायामा पुग्न पाए पनि म भाग्यमानी नै हुन्छु।
एकदमै अल the best हजुरहरूलाई होइन।
हस्, thank you.
So अब आफ्नो बाल्यकाल पनि अलिकति सम्झौँ न होइन, हामी एउटा फेरि सन्तान छोरा र छोरी पनि हो नि त होइन, त्यो भएकोले गर्दाखेरि आफ्नो बाबाको तपस्या र बाबाको चाहिँ जुन हामीप्रतिको जुन माया छ, जुन त्याग छ, त्यो चाहिँ कस्तो थियो होइन?
हजुर हजुर, मलाई चाहिँ अब कस्तो हुँदो रहेछ नि, आफू प्यारेन्ट आफू मलाई चाहिँ अब आफू बाउ नभएसम्म बाउको दुःख नबुझिँदो रहेछ भन्ने फिल होइन, त्यो चाहिँ मैले थाहा पाएँ कि अहिले होइन।
त्यो चाहिँ एक्ज्याक्टली या अहिले म पनि फिल गर्दैछु।
हजुर होइन त। अनि त्यस्तो हुँदो रहेछ होइन। मैले अहिले जब सानविका आयो त्यस पछाडि मैले कति चिजहरू रियलाइज गरेँ कि मेरो लाइफमा, अनि अझ बुझिँदो रहेछ, किनभने सजिलो छैन नि त बच्चा बेलामा। अब मलाई अनि अहिले अनि त्यस अहिले मलाई याद आउँछ होइन, मेरो अब ड्याडले ममले गरेका चिजहरू होइन। म एकदमै ठुलो परिवारबाट आएको मान्छे नि होइन, एउटा माटोकै घरमा जन्मेको मान्छे हो म पनि होइन। काठमाडौँ भन्नको लागि काठमाडौँ थियो भनौँ न, थानकोटमा होइन। अनि त्यति होइन हजुर, ड्याडले जुन स्ट्रगल गर्नुभयो, ड्याड मात्र होइन, ड्याड मम दुवैजनाले होइन, मम्मीले त्यो घरलाई राम्रोसँग नसम्हालिदिनु भइदिएको भए होइन, अनि ड्याडले त्यो दुःखहरू, किनभने मलाई कति टाइम याद छ, म ड्याडलाई भेट्दै भेट्दैन थिएँ कि होइन, एउटै घरमा छु मात्रको सिचुएसन थियो नि त।
तर बाबाको सङ्घर्षले पो भयो त होइन? एक्ज्याक्टली या थियो।
बिहानै निस्किनुहुन्थ्यो, बेलुका आउनुहुन्थ्यो, मेरो नि स्कुलहरू हुन्थ्यो होइन। म बिहान स्कुल जाने टाइममा ड्याड उठ्नु नै भएको हुँदैन थियो कहिलेकाहीँ होइन। अब म सुत्ने बेलामा ड्याडी आइ नै पुग्नु हुँदैन थियो होइन। त्यो तरिकाले उहाँले नि त दुःख गर्नुभएको छ होइन।
एक्ज्याक्टली
अनि त्यही दुःखको फल त हो म अहिले जे गरिरहेको छु। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ वन्डरफुल लाग्छ मलाई, एकदमै धेरै मेहनत गरिदिनु भएको छ ड्याडले, ममले पनि उत्तिकै मेहनत गरिदिनु भएको छ होइन। त्यो टाइममा सबैभन्दा जीवनमा सबैभन्दा एउटा नेसेसरी चाहिँ मैले पनि यसो विचार गर्दा लागेको चाहिँ एउटा सपोर्टिङ वाइफ एकदमै इम्पोर्टेन्ट हुन्छ, सपोर्टिङ पार्टनर होइन।
एक्ज्याक्टली ओहो अभियसली
अब त्यो सपोर्टिङ पार्टनर मेरो मम्मी भइदिन नसक्नु भइदिएको भए ड्याडले सायद आज यो सबै गर्नै सक्नु हुँदैन थियो क्या होइन।
अभियसली इम्पोसिबल।
अनि अब घरमा गएर होइन, अब खालि होइन क्याउ क्याउ भइराख्ने, झगडा गरिराख्ने भयो भने मान्छेले पिस अफ माइन्डमा काम गर्न सक्दैन नि त होइन।
भयो भनेदेखि त एक्ज्याक्टली।
अनि त्यसले गर्दा फेरि चाहिँ मलाई चाहिँ मेरो प्यारेन्ट्स चाहिँ एकदमै एकदमै खतरा लाग्छ क्या भन्दाखेरि चाहिँ होइन, त्यही हो त्यो।
ओके, नम्रताजी एकदम धेरै सोचिरहनु भएको छ होइन?
होइन, म उहाँको कुरा सुनिरहेको थिएँ।
या होइन, हजुरले चाहिँ आफ्नो बाल्यकाल अनि आफ्नो बाबाले गर्नुभएको हजुरको लागि त्याग, अनि त्यसपछि अनि जति पनि हुन्छ नि माया प्रेम सबै कुराहरू सम्झिनु पऱ्यो भने।
म चाहिँ फेरि 9 मन्थ्सदेखि मामा घरमा बसेको हो। सो बाबासँग भन्दा नि हजुरबुवासँगको डाइनामिक्स राम्रो थियो मेरो चाहिँ।
ए ओके
सो सेकेन्ड ग्रान्ड चाइल्ड 13 जनामा, अनि माइली भनौँ न, अनि हजुरबुवाको प्राण म।
ओके हजुर।
सो मलाई चाहिँ बुवाको झझल्को चाहिँ हजुरबुवाकोबाट आउँछ, किनभने मेरो चाहिँ मम्मी धेरै इम्पोर्टेन्ट हो मेरो लाइफमा।
वाह।
त्यो कारणले मम्मीको दुःख, मम्मीको त्याग चाहिँ देखेको छु मैले। अनि मामा घरको हजुरबुवा चाहिँ अति नै अति नै माया गर्ने, मेरो लागि भनेर सबैजनासँग लड्ने, एकदम रिसाहा, गाउँको एकदम मान्ने मान्छे उहाँ। अनि म चाहिँ म भयो भने रिस पनि कम हुने रे, रिस कन्ट्रोल पनि हुने रे। अनि अरू अब कसैले केही बिगारिदिइहाल्यो भने पनि सबैजना रिसाउने, थरर भइहाल्ने, अनि नानीले बिगारिदियो भने पनि केही नभन्ने रे कि। सो म चाहिँ उहाँको प्राण भनौँ न, त्यस्तो थिएँ। 9 वर्षसम्म मामा घर बसेँ, त्यसपछि आफ्नो घर आएँ।
वाह।
अनि मम्मीको सङ्घर्ष दुःख देखेको छु। सो मेरो लाइफमा चाहिँ हजुरबुवा, मामा, मम्मीको हजुर, मम्मीको बुवा र मम्मीको चाहिँ स्ट्रगल देखेको छु।
मम्मीको अलिकति सम्झिनु पऱ्यो भनेदेखि हुन्छ नि, त्यो सङ्घर्षको टाइमहरू कस्तो कस्तो मम्मीले हजुरको लागि चाहिँ गर्नु भएको एउटा जीवनमा कुराहरू हुन्छ नि, त्यो सेयर गर्न मिल्ने।
धेरै छ त्यस्तो त, तर एउटा कुरा मम्मीको सधैँ याद आइराख्ने भनेको चाहिँ मम्मीले चाहिँ मम्मी आफू पढ्नु पाउनु भएन कि होइन। मम्मी चाहिँ अब सानै एजमा मम्मी she got के भन्छ, सी ran away भनौँ न ड्याडसँग, Because intercaste marriage थियो त्यति बेलामा।
या या।
सो मम्मी सानै उमेरमा त्यसरी जानुभएको भएर लाइफमा दुःख पाउनुभयो, आफ्नो पेरेन्ट्सको अगेन्स्ट बिहे गरेर यताउता। सो हामीलाई चाहिँ मेरो छोराले भने जसरी पनि कमाउँछ होइन, मेरो छोरीहरूले चाहिँ पढ्नै पर्छ भन्नुहुन्थ्यो कि। सो हामीलाई चाहिँ अरू जेसुकै गर लाइफमा, तर एउटा डिग्री चाहिँ तिमीले लिनै पर्छ भन्ने चाहिँ त्यसमा फोकस गर्नुहुन्थ्यो। अनि हामीलाई पढाउँदाखेरि जुन दुःख मम्मीले पाउनुभयो होइन, त्यो पनि अब अलिकति धेरै नै सङ्घर्षहरू गर्नुभयो चाहिँ उस मम्मीले, त्यो भनेर अहिले यहाँ सबै इन्टरभ्यू नै सकिन्छ।
वाह।
तर मेन हाम्रो लागि गरिदिनु भएको दुःख भनेको चाहिँ आफ्नो सेल्फ रेस्पेक्ट कुल्चेर बस्नुभयो क्या, आफ्नो छोराछोरीको मुख हेरेर। त्यो चाहिँ मम्मीको त्यो जस्तो ठुलो सङ्घर्ष चाहिँ मलाई केही पनि लाग्दैन एज अ वुमन।
वाह। ल, बिग रेस्पेक्ट मम्मीलाई।
एकदमै बिग रेस्पेक्ट ममलाई चाहिँ।
या अनि हजुरबालाई पनि होइन,
हो।
हजुरबुवा अब अहिले हुनुहुन्न, तर ठिकै छ।
बाबालाई पनि बिर्सिनु त भएन।
त्यही त।
या।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।